काठमाडौँका मेयर बालेन शाहले लेखेको फेसबुक स्ट्याटसले फेरि विश्वभर हंगामा, नेपालको राजनीतिमा तरङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन किन ओलीसँग असन्तुष्ट? महानगरमा कर्मचारीको तलब किन रोकियो? बालेनले नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिए खुल्ला चुनौती। यदि तपाईहरू बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Balen Shah लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले शुक्रबार फेसबुकमा प्रधानमन्त्रीलाई सम्बोधन गर्दै एउटा पोस्ट गरे। प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनुहोला। 2 महिनादेखि माग गर्दा पनि आफूले नेतृत्व गरेको स्थानीय सरकारमा अर्को प्रमुख प्रशासकीय अधिकृत नखटाएको विषयमा शाहले सङ्घीय सरकारको नेतृत्व गरिरहेका केपी शर्मा ओलीमाथि कटाक्ष गरेका थिए। देशको राजधानीका अधिकांश प्रशासकीय कार्यालय रहेको काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुस दोस्रो सातादेखि बिदामा बसेका कारण 3500 भन्दा बढी कर्मचारी तथा ठूलो सङ्ख्यामा शिक्षकको मक्सिर महिना यताको तलब रोकिएको महानगरले जनाएको छ। प्रमुख प्रशासकीय अधिकृतबाट हुने काम कारवाही रोकिँदा महानगरपालिकाको 70 करोड रुपियाँ बराबरको कामको भुक्तानी रोकिएको महानगर प्रमुख शाहको सचिवालयले जनाएको छ। सरकारले एकदमै गैर जिम्मेवारीपन देखाएको छ। ठिक छ, उहाँहरूले कार्यकारी नपठाए पनि हुन्छ, तर यत्रो लामो समयसम्म हाम्रो वरिष्ठतम आर्थिक अधिकार दिने विषयमा किन मौन छ त? यसमा सरकारको नियत ठिक देखिँदैन, काठमाडौँ महानगर प्रमुखका स्वकीय सचिव भूपदेव शाहले भनेका छन्। प्रशासकीय अधिकृतको विवाद के हो? महानगरका प्रवक्ता नवीन मानन्धरका अनुसार पुरानो बस पार्क क्षेत्रमा निर्माण भइरहेको भ्यू टावरको नक्सा स्वीकृतिको विषयमा महानगरपालिकाले अनुसन्धान सुरु गरेपछि केन्द्रीय सरकारले खटाएका सहसचिव तहका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बिदामा बसेका छन्। प्रमुख प्रशासकीय अधिकृत अहिले बिदामा बस्नुको कारण महानगरले गठन गरेको छानबिन समिति हो, मानन्धरले भनेका छन्। कानुन त महानगरपालिकाको बजेट विभागमा पठाउने अधिकार कार्यकारीलाई मात्र रहेछ। विभागमा पठाइसकेपछि विभागले योजना अनुसारको खर्च गर्न पाउने रहेछन्। प्रशासन विभागसँग पैसा भएको भए हाम्रा कर्मचारीहरूले तलब पाउँथे, तर प्रशासनसँग पैसा सकिसक्यो। महानगर प्रमुख बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहले महानगरले नै प्रमुख प्रशासकीय अधिकृतलाई बिदामा बस्न सुझाव दिएको बताए। छानबिनको दायरामा आइसकेपछि उहाँले नैतिकताको आधारमा कार्यालय नआउँदा राम्रो भन्ने कार्यालयको सुझाव हो, त्यसलाई मानेर उहाँ बिदामा हुनुहुन्छ, उनले भने। सामान्य प्रशासन मन्त्री के भन्छन्? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजु कुमार गुप्ताले काठमाडौँ महानगरमा सङ्घले खटाएको कर्मचारीलाई महानगरले नै बिदामा राखेका कारण अर्को कर्मचारी खटाउन नसकिएको बताए। उहाँहरूले छानबिन समिति बनाउनु भएको रहेछ। बिचैमा कर्मचारी मन्त्रालयमा फिर्ता ल्याउँदा त्यो प्रभावित होला भनेर हामीले छानबिन प्रतिवेदन पर्खिरहेका छौँ, मन्त्री गुप्ताले भने। उहाँ निर्दोष देखिनुभयो भने काममा निरन्तरता दिनुहोला, दोषी देखिए मन्त्रालयमा तानेर अर्को कर्मचारी पठाउला। छानबिन समितिको प्रतिवेदन पठाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बिहिबार पनि काठमाडौँ महानगरपालिकालाई पत्र लेखेको मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुलीले जानकारी दिए। महानगर प्रमुखका स्वकीय सचिवले समितिको प्रतिवेदन तयार भए लगत्तै महानगरले सरोकारवाला निकायमा उक्त प्रतिवेदन पठाउने बताएका छन्। काठमाडौँ महानगरका प्रवक्ता मानन्धर पनि छानबिन समितिको प्रतिवेदन ढिलो भएका कारण महानगरको काम प्रभावित भएको स्वीकार गर्छन्। उहाँ प्रशासकीय अधिकृतले अहिले महानगरबाट पनि छुटकारा पाउन सकिरहनु भएको छैन र सङ्घीय मन्त्रालयमा पनि जान सकिरहनु भएको छैन, मानन्धरले भने। प्रमुखजीले एउटा छानबिन समिति बनाउनु भयो, त्यसको प्रतिवेदन नआएसम्म उहाँ काममा फर्किन पनि सक्नु भएन। यस बीचमा अर्को व्यवस्था गरिदिन आफूसहित मुख्य सचिवलाई आग्रह गरे पनि सुनवाई नभएको मानन्धरले बताए। छानबिन समितिको प्रतिवेदन आउन किन ढिलो? महानगर प्रमुख बालेन्द्र शाहले गठन गरेको छानबिन समितिको नेतृत्व नेपाल सरकारका पूर्व सचिव शङ्कर पाण्डेले गरेका छन्। छानबिन समितिले प्रतिवेदन दिएर उहाँ दोषी वा निर्दोष लेखिदिएको भए सहज हुन्थ्यो। उहाँ न दोषी ठहर हुनुभयो न निर्दोष, जसकारण उहाँ अहिले बिचैमा रहनुभयो, महानगरका प्रवक्ता मानन्धरले भने। भूपदेव शाहले पनि छानबिन प्रतिवेदन तयार गर्न ढिलो भएको स्वीकार गरे। उहाँहरूले बुझाइसक्नुपर्ने ढिलो चाहिँ भएको छ, हामीलाई चाँडो आउँछ भन्ने आशामा छौँ, उनले भने। उनका अनुसार सुरुमा एक महिनाको समय दिएको समितिले समय अपुग भएको बताएपछि केही समय थप गरिएको हो। हामीले प्रतिवेदन एकदमै चाँडै गर्नु पर्यो, सकिँदैन भने सकिँदैन भन्नुहोस् भनेका छौँ, उनले भने। छानबिन समितिको वैधानिकतामा प्रश्न। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 17 का वडाध्यक्ष समेत रहेका प्रवक्ता मानन्धरले छानबिन समितिको वैधानिकताबारे प्रश्न उठाएका छन्। मानन्धर काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष हुन्। उहाँले आफ्नै विचारमा समिति बनाइदिनुभयो। समितिको आधिकारिकता के भन्ने प्रश्न आएको छ। त्यसमा महानगरभित्र रहेका जिम्मेवार निकायका पदाधिकारी रहेको भए उहाँहरू नै जिम्मेवार भएर त्यसबारे प्रस्ट्याइदिन्थे, उनले भने। त्यसमा महानगर बाहिरका मान्छेहरू भएका कारण त्यसले तयार गर्ने प्रतिवेदनको आधिकारिकता पुष्टि गर्न समेत कठिनाई पर्नेवाला छ। महानगरपालिकाका अधिकारीहरू नरहेको र कार्यपालिकाबाट गठन नभएको छानबिन समितिको प्रतिवेदन कार्यपालिकाले अनुमोदन गर्ने विषयमा अहिलेबाटै आशंका देखिएको मानन्धरले बताएका छन्। त्यसको अनुमोदन भोलि मेयरले गर्ने हो कि कार्यपालिकाले कि नगर परिषदले गर्ने भन्ने पनि प्रश्न छ, उनले भने। यो जिज्ञासा महानगर प्रमुखका स्वकीय सचिव भूपदेव शाहले वडाध्यक्षले उठाएको विषयमा आफूलाई जानकारी नभएको समेत बताएका छन्। महानगरपालिकाको पदाधिकारी कुनै न कुनै रूपमा आफ्नो विषय विज्ञताको हिसाबले सबै सल्लाहकारहरूको रूपमा हुनुहुन्छ, उनले भने। 3500 कर्मचारी र शिक्षक प्रभावित। महानगरपालिकामा प्रशासकीय अधिकृतको विवादको मारमा कर्मचारीहरू प्रवक्ता मानन्धर कर्मचारीहरू परेको प्रवक्ता मानन्धर बताउँछन्। उनका अनुसार महानगरका कर्मचारीहरूले मक्सिर महिना यताको तलब पाएका छैनन्। भूपदेव शाहका अनुसार काठमाडौँ महानगरपालिका त्यसका विभिन्न विभाग र वडा कार्यालयहरूमा समेत गरी करिब 3500 जना कर्मचारी छन्। महानगरपालिकाले नियुक्त गरेका नगर प्रहरी र सफाई कर्मचारीलाई पनि महानगरपालिकाले नै तलब दिने गरेको छ। त्यसका अतिरिक्त काठमाडौँ महानगरपालिकाभित्र रहेका सार्वजनिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूलाई समेत महानगरपालिकाले तलब दिने गरेको छ। सङ्घीय सरकारबाट निकासा भएर आउने शिक्षकहरूको तलब समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा 3 महिनादेखि रोकिएको मानन्धरले बताएका छन्। मानन्धरका अनुसार महानगरले भुक्तानी गर्ने सबै रकम निकासा नहुँदा महानगर प्रमुख शाहको अगुवाईमा नयाँ सडक क्षेत्रका घरहरूमा एकै किसिमको रङ्ग लगाउन भएको खर्चको भुक्तानी समेत रोकिएको छ। राजस्व सङ्कलन भइरहेको छ, तर महानगरले गर्नुपर्ने भुक्तानी सबै रोकिएको छ, उनले भने। राम्रो कामको जस पनि महानगर प्रमुखले लिइरहनु भएको छ, यसको दोष पनि उहाँले नै लिनुपर्छ।